नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। मार्केट इन्साइटमा हामी नेपाल सेयर मार्केटको दैनिक अपडेटका साथसाथै अबको दिन हाम्रो बजारले कतातिरको लय लिन सक्छ भन्ने विषयमा पनि एकदम केन्द्रित भएर कुराकानी भने गर्ने नै छौँ। अब भने सुरु गरौँ आजको मार्केट इन्साइट। हिजोको दिन लगानीकर्ताहरूले जसरी आन्दोलन गर्नुभयो, सेवन अगाडि पुगेर सेवन नै घेराउ गरेर जसरी आन्दोलन गर्नुभयो, आन्दोलन गरे पश्चात भने बजारमा केही सकारात्मक लय फर्किया जस्तो खालको सिनारियो देखिया छ। अथवा भनौँ चाहिँ उहाँहरू आन्दोलन गर्ने टाइम नै लगभग बजार एउटा बाउन्स ब्याक दिने जोनको एरियाको हाराहारीतिर पुगेको पनि थियो र सोही अनुसारले आन्दोलनको कारणले गर्दाखेरि मात्र बजार बढाया त अभियसली पनि होइन, किनकि आजभन्दा अगाडिको पार्टमा हेर्ने हो यदि हामीले बजारलाई भने धेरै कुराहरू छन् जसले आन्दोलन पश्चात भने एक दुई दिन बजार घटेको र सोही बजार घटाइपछि भने बजारमा एउटा राम्रो र्याली आएको सिनारियो भने पछिल्लो दिनको तथ्याङ्कहरू हेर्दाखेरि देखिन्छ। जस्तो कि लगभग अहिलेको यो जेनजी आन्दोलन हुनभन्दा केही वर्ष अगाडिको कुरा हो, नेप्से लगभग 1900 को बिन्दुको हाराहारीमा अड्डिरहेको थियो। त्यतिखेर पनि एउटा यस्तै खालको यो करको विवाद आएको थियो। त्यतिखेर पनि यो 7.5% करलाई चाहिँ अन्तिम कर चाहिँ 7.5%लाई होइन, अन्तिम करको विषयमा चाहिँ अलिकति गन्जगोल खालको सिनारियो भएको थियो। सरकार पक्षबाटै पनि एउटा विवादास्पद विज्ञप्ति निक्लिएको थियो, त्यो जानी जानी नै निकालिएको थियो कि जस्तो खालको लाग्छ यस पहिलाको दिनहरू सम्झिँदाखेरि भने। अनि सोही अनुसारले 2-3 दिनपछि चाहिँ लगानीकर्ताहरू माइती घरमा गएर आन्दोलन गर्नुभएको थियो। त्यसको 2 दिन चाहिँ बजार एकदम नराम्रोसँग घटाएको थियो, लगभग 2 दिनमा नै नेप्से 100 पोइन्ट हाराहारीले नै घटाएको थियो र त्यो घटाइपछि भने 1800बाट सिधै बढेर 400 अङ्कको बढोत्तरी नेप्सेमा त्यतिखेरको अवस्थामा देखिएको थियो। अर्थात् यो आन्दोलनको कुरालाई नै जोडेर हेर्दाखेरि भने अहिले चाहिँ तत्कालीन हाम्रो धितोपत्र, तत्कालीन भन्दा पनि अहिले हालसालै चाहिँ धितोपत्र बोर्डको अध्यक्षमा नियुक्ति हुनुभएको गोपाल प्रसाद भट्टज्यूले जुन तरिकाले अहिले कुराहरू चाहिँ अगाडि ल्याइराख्नु भएको छ, उहाँले भनेका कुराहरू पनि केही त्यो पार्टमा चाहिँ त्यो कुराहरूले गर्दाखेरि पनि बजारमा अलिकति असन्तुष्टि बढ्या हो जस्तो खालको सिनारियो देखिन्छ। जस्तो कि हामीलाई भने जहिले पनि बजार बढिदियोस् नै जस्तो लाग्छ होइन, किनकि नेपालको सेयर बजारमा जब बजार बढ्छ तब मात्रै कमाउने हो होइन, अनि बजार जब घटेर पिँधमा आउँछ अनि पिँधमा आइसकेपछि भने चाहिँ लगानीकर्ताहरू आक्रोशित हुने, आन्दोलन गर्ने, दायाँ बायाँ खालका हरकतहरू भने त्यो अब जहिले पनि बजारमा भइरहेकै हो होइन। आन्दोलन मात्रै विकल्प भने अवश्य पनि होइन र सरकारले सोही अनुसारले आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदै नै गइरहेको छ। र गोपाल प्रसाद भट्टज्यूले भने अनुसारले अब हामीले नेप्सेमा छिट्टै नै इन्ट्राडे मात्र होइन सर्ट सेलिङको पनि चाहिँ एउटा टुल चाहिँ देख्न पाउने सम्भावना छ है। अब त्यो पनि एकदमै छिटो, सायद मेबी 1 महिनादेखि 2 महिनाको टाइम फ्रेमभित्रमै यो सबै कुराहरू लागू भएर सर्ट सेलिङ स्टार्ट पनि भइसक्छ कि जस्तो खालको सिनारियो चाहिँ अहिलेसम्म हेर्दाखेरि देखिया छ। सो अब सर्ट सेलिङको कुरा आउने बित्तिकै यहाँ के हुन्छ भन्दाखेरि बजार बढ्दै गर्दाखेरि मात्रै कमाउने जुन हाम्रो यो परम्परागत खालको चाहिँ बजार थियो त्यो युगको चाहिँ अब अन्त्य हुने र सोही अनुसारले बजार घट्दाखेरि पनि कमाउन मिल्ने र बजार बढ्दै गर्दाखेरि पनि कमाउन मिल्ने, अर्थात् बजार टु वे भयो के होइन। टु वे भइसकेपछिबाट तपाईँले चाहिँ बजार बढ्दाखेरि मात्रै कमाउन पाउने अपर्च्युनिटी त्यस्तो खालको सिनारियो हुने भएन भनेको सोही अनुसारले त्यस्तो खालको व्यवस्था लागू भइसकेपछि भने बजारको सिनारियो नै टोटल्ली फरक हुन जान्छ। अर्थात् जस्तो कि बजार घटेर आन्दोलन गर्नु जाने अथवा ओभर प्राइस भइसकेपछि पनि अब चाहिँ होइन नियमन गर्नुपर्छ, प्राइस बढी भयो भन्ने त्यो पार्ट भन्दा पनि तपाईँ हामी लगानीकर्ताले अब बजार बढ्दैछ भनेपछिबाट किन्न मिल्यो होइन, बजार घट्दैछ भनेपछिबाट माथि बेचेर सोही अनुसारले तल किनेर अनि त्यसलाई सेटल गरेर त्यसरी पनि बजार घट्दै गर्दाखेरि पनि कमाउन मिल्ने अपर्च्युनिटी आगामी दिनमा देख्न सक्ने सम्भावना अवश्य पनि रहनेछ है। सो यो कुराहरूले भने दीर्घकालीन रूपमा अब यस्तो आन्दोलनदेखि लिएर अरू कुराहरूको चाहिँ एउटा युग अन्त्य हुने र सोही अनुसारले लगानीकर्ताहरू पनि अलिकति सजग हुँदै र बजारलाई बुझ्दै अगाडि बढ्दै जाने खालको सिनारियो बन्ला होइन, त्यही खालको चाहिँ एउटा सिनारियो एक्सपेक्ट गरौँ। र यो मात्रै भन्दा पनि जस्तो कि अब के हुन्छ भन्दाखेरि बजारमा सर्ट सेलिङ यो इन्ट्राडेको कुराहरू इन्ट्रोड्युस भइसकेपछिको पार्टमा भने बजारमा 2 वर्ष चाहिँ लगातार बुल चल्ने अथवा चाहिँ 2-3 वर्ष लगातार बियर चल्ने त्यस्तो खालको सिनारियो चाहिँ अबको दिनको मार्केटमा भने नदेखिन सक्छ। किनकि पहिलाको चोटि हेर्ने हो भने त आजभन्दा अगाडिसम्म त हाम्रो नेपालको सेयर बजार वान वे नै छ, बढ्दाखेरि मात्रै कमाउने हो हैन। बजार केही वर्षदेखि लगातार घट्या घटै खालको त्यस्तो खालको सिनारियो पनि बनाएको थियो। तर यस्तो अब जस्तो कि सर्ट सेलिङ इन्ट्राडे यो कुराहरू इन्ट्रोड्युस भइसकेपछि भने बजारमा यो साइकलको लेन्थ भनेको अलिकति सानो हुँदै जान्छ कि, जस्तो कि 3-4 महिना बढ्ने 1 महिना घट्ने अथवा 3-4 महिना घट्ने 1 महिना बढ्ने, त्यस्तो खालको सिनारियो बनाउँदै चाहिँ अबको बुलमा भने त्यस्तो खालको सिनारियो बनाउँदै चाहिँ बजार अगाडि बढ्छ है। यो चाहिँ लगभग इन्टरनेसनल प्र्याक्टिस अनुसारले अथवा भनौँ इन्ट्राडेको कुराहरू अब हाम्रो बजारमा आइसकेपछिको पश्चातको सिनारियो त्यस्तो हुनसक्छ भनेर चाहिँ कुरा गरेँ है। र यसले भने बजारमा इङ्गेजमेन्ट पनि अवश्य पनि बढाउँछ, अवश्य नै बढाउँछ के। अब यो पार्टमा त सर्ट सेलिङको कुरा आउने बित्तिकै लगभग बाहिरको बजारमा फरेक्स ट्रेड गर्ने अथवा इन्ट्राडे गर्ने, सर्ट सेलिङ गर्ने, किनबेच गरेर कमाउने व्यक्तिहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूको पनि अब अलिकति आँखा भने हाम्रो बजारतिर पनि लाग्ने हुन्छ होइन। जस्तो कि तपाईँहरूलाई कुनै कम्पनीको चाहिँ एकदम होइन यो कम्पनीको प्राइस त एकदमै बढी भयो, यो रेन्जमा त मैले बेचेँ भने तल गएर किन्न पाउँछु भनेर त्यसरी सोच्नु सक्यो भने, जस्तो कि अथवा भनौँ कुनै कम्पनीमा पम्प एन्ड डम्प भइरहेछ, त्यो डम्प भएर पम्प भएर चाहिँ माथि गएर डम्प गरिरहेको बेलामा हामीले पनि त्यहीँ सेलिङ गरिदिएर अनि त्यसपछि तल आइसकेपछि चाहिँ हामीले किनियो भने त्यसरी पनि मिलाउनु मिल्यो कि। अर्थात् जस्तो कि तपाईँहरूलाई एउटा कम्पनीको इक्जाम्पल दिन्छु, जस्तो कि विगतमा एनएफएस भन्ने कम्पनी 300को रेन्जबाट बढेर 2200को रेन्जसम्म पुगेको थियो, 2200 2400 होइन। त्यसपछिबाट फेरि घटेर अहिले 600मा आइसक्यो। अर्थात् तपाईँलाई चाहिँ त्यस्तो डम्प एन्ड पम्प भइरहेछ भन्ने कुनै कम्पनी देखिराख्नु भएको छ केही छ भनेपछिबाट सर्ट सेलिङ आइसकेपछिको पार्टमा भने बढिसकेको ओभर प्राइस भएको कम्पनीलाई हामीले माथि गएर आफूसँग किता नभए पनि बेच्न मिल्ने अवस्था भने रहन्छ। सो यो अनुसारले नै बजार चाहिँ अपग्रेड हुँदै जाने हो बिस्तारै बिस्तारै है। र यो सर्ट सेलिङ र इन्ट्राडेको कुरा एकदमै छिटो नै लागू गर्ने भनेर चाहिँ हाम्रो नवनियुक्त गोपाल प्रसाद भट्टजी अध्यक्षज्यूले चाहिँ यो कुराहरू राख्नु भएको छ। सो यसले भने बजारले एउटा गति आगामी दिनमा समात्दै अगाडि जाने खालको सिनारियो बन्ला भनेर एक्सपेक्ट गर्न भने अवश्य पनि सकिन्छ। र रह्यो अब आजको नेप्सेको कुरा होइन। अब आजको नेप्सेलाई हेर्ने हो भने हिजोको दिन जुन तरिकाले बजार घट्दै गर्दाखेरि बढ्दै गर्दाखेरि पनि 2576को जोनसम्म चाहिँ गएर बन्द भएको थियो। हिजोको दिनको डे हाई भनेको 2580-85को हाराहारीको जोनमा रहेको थियो। अनि त्यसै गरी आजको दिनको बढाइलाई हेर्दाखेरि अर्थात् भनौँ आज नेप्से 14 अङ्कले बढेको छ, लगभग 2590मा गएर बन्द भएको छ। बजार लगभग 2600को बिन्दुसम्म पनि पुगेको थियो। त्यो रेन्जमा गएर केही सेलिङ आइसकेपछि भने थोरै तल आएर फेरि अन्तिम आवरमा भने फेरि पनि बढेर बजार बन्द भएको छ होइन। र आजको दिनको क्यान्डललाई हेर्ने हो भने हिजोको क्यान्डलको डे हाई भन्दा माथि नै गएर क्लोजिङ दिनुले भने अलिकति केही सकारात्मक कोणबाट नेप्सेलाई हेर्न मिल्ने अवस्था यसले सिर्जना गरिदिएको छ है। र अब फर्दर जस्तो कि हामीले तात्तातो चाहिँ फलामलाई नै हतौडाले हान्यो भने बल्ल त्यसले सेप लिने हो, होइन भने एकचोटि सेलाइसकेपछिबाट चाहिँ त्यसले सेप लिन गाह्रो मान्छ। त्यही अनुसारले जस्तो कि तात्तातै अस्ति 2-4 दिन अगाडि जसरी बजार घटिरहेको थियो त्यसरी नै घटाइ घटै गएको भए 2480को पनि सम्भावना रहन सक्थ्यो। तर अब भने 2480को सम्भावना अलिकति धेरै नै गाह्रो देखिन थालेको छ। अब त्यो त्यतातिरको पार्टमा नजाउँ होइन। र अब फर्दर बजार बढ्दै गर्दाखेरिको अवस्थामा भने हामीले 2600को बिन्दुमा पनि एउटा सानो रेजिस्टेन्स लेभल चाहिँ रहेको छ। त्यो 2600को बिन्दुमा चाहिँ सेलिङ नआउला, किनकि अब आज 31 गते भोलि 32 गते होइन। अब श्रावणको 1 गतेबाट त लगभग ब्रोकरको पैसाले पनि किन्न पाउने दिन चाहिँ सुरु हुन्छ। अर्थात् भनौँ न श्रावण 1 गतेबाट त ब्रोकरको पैसाले नै हामीले किनबेच गर्न सकिन्छ भनेपछि चाहिँ त्यो कुराले गर्दाखेरि पनि श्रावणको 1 2 3 गते अथवा 3-4 गतेसम्म भने एउटा बाइङ प्रेसर बजारमा बनिराख्ने र सोही अनुसारले बजार अगाडि बढ्ने खालको सिनारियो बन्न सक्छ। सो त्यही अनुसारले आफ्नो आगामी दिनको यात्रालाई भने निर्धारित गर्नुहोला। र पहिलो अलिकति मेजर रेजिस्टेन्स जोन भनेको 2650देखि 2670को जोन छ। यो जोनलाई पनि ब्रेक गरेर यदि नेप्से माथि जान्छ भने बजारमा एउटा उत्साह, एग्रेसिभ उत्साह फर्किने सम्भावना रहन्छ। सो अब बजार बढ्दै गर्दाखेरि भने 2650देखि 2670को बिन्दुलाई भने एकदम राम्रोसँग निहाल्नु होला र बजार बढ्दै गर्दाखेरि चाहिँ एकदम बढी घटेका स्क्रिप्टहरू जसमा चाहिँ बिना भोल्युम आइकन, भनौँ न भोल्युम नै नआइकन कुनै स्क्रिप्टहरू घटेको थियो भने त्यस्तो खालको स्क्रिप्टहरूलाई भने अलिकति बढी फोकस गर्नुहोला। सर्ट टर्ममा ट्रेड गर्दै गर्दाखेरि त्यस्तो खालको स्क्रिप्टहरूले फाइदा दिने चान्सेस एकदमै बेसी हुन्छ। हुन त रिस्क पनि बेसी हुन्छ, तर रिस्क है तो इस्क है भने चाहिँ होइन, जुनमा रिस्क बढी हुन्छ त्यसैमा नै फाइदा पनि बढी दिने सम्भावना हुन्छ है। यो ट्रेडिङ पर्पोजको लागि मात्र। हस् त, आजको लागि भने मार्केट इनसाइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।